बोकेर यसो आए शान्ति बोकेर, यसो आए शान्ति बोकेर, यसो आए शान्ति बोकेर।
यो वचन यूहन्ना 3:16, यसकारण परमेश्वरले संसारमा यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र एकलौते पुत्रलाई तपाईँ र मेरो निम्ति उहाँले के गर्नुभयो, दिनुभयो। अनि जसले उहाँमाथि विश्वास गर्छ, अफर गरिएको छ। कसले विश्वास गर्छ? के तपाईँ विश्वास गर्नुहुन्छ? के तपाईँले आफ्नो मुखले प्रभु र मुक्तिदाता, प्रभु म पापी, मलाई तपाईँले छुटकारा गर्नुहोस् भनेर तपाईँ आफ्नो बेडमा, आफ्नो जुनै पनि ठाउँमा जब तपाईँ घुँडा टेक्नुहुन्छ र तपाईँले त्यो सिम्पल प्रेयर गर्नुहुन्छ भने उक्त दिन तपाईँको निम्ति प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको प्रेमलाई तपाईँ परमेश्वरको प्रेम लिएर तपाईँका उहाँ आउनुहुनेछ। अनि उहाँ यसकारण आउनुभयो ताकि तपाईँ र म नाश नहौँ, तर तपाईँले मैले अनन्त जीवन पाऊँ भनेर। कति राम्रो कुरा अफर गरिएको छ। तर हामी धेरैचोटि यस्तो जाति हौँ, यस्तो हट हामी गर्छौँ, होइन म यसरी म त यो कुल घरानाको, म यस्तो खानदानको व्यक्ति हो, म त यो जातको, म यो नेसनको, म यो राष्ट्रको, म यस्तो किसिमको घरानाबाट आएको, मेरो लागि होइन भनेर हामी धेरैचोटि आफूलाई बचाइराखेको हुन्छौँ। तर तपाईँले कान खोलेर सुन्नुहोस्, यदि तपाईँले आफ्नो हृदयमा प्रभु येशू ख्रीष्टलाई साँच्चै रूपमा तपाईँले मेरो प्रभु र मुक्तिदाता भनेर आजसम्म स्वीकार गर्नुभएको छैन भने तपाईँले कहिल्यै पनि परमेश्वरको त्यो अनौठो र अगापे, त्यो कहिल्यै नसिद्धिने त्यो उहाँको अनुग्रहमय प्रेमलाई तपाईँले चाख्नु भएको छैन। आजको दिन तपाईँको लागि एउटा सुनौलो दिन हुनेछ प्रियहरू। तपाईँले प्रभु येशू ख्रीष्ट मेरो निम्ति जन्मनुभयो, मलाई जीवन दिन उहाँ मेरो निम्ति बलिदान हुनुभयो भन्ने कुरा यदि तपाईँले आज रियलाइज गर्नुभयो र तपाईँले आफ्नो मनमा सङ्कल्प गर्नुभयो भने आजको दिन तपाईँले एउटा होइन यो पछाडि हुने भोजन जो खाना लागिरहेको छ त्योभन्दा मिठो, त्योभन्दा अलौकिक कुरा तपाईँले चाख्नुहुनेछ। त्यो चाहिँ परमेश्वरको प्रेम चाख्नुहुनेछ। त्यो परमेश्वरको प्रेमलाई प्रकट गर्न उहाँ यस संसारमा उहाँ आउनु भएको छ। प्रभुलाई धन्यवाद। जुन दिन मैले त्यो कुरा थाहा पाएँ, वाह परमेश्वरले मलाई यति धेरै प्रेम गर्नुहुनेछ, म जस्तो थिएँ म त्यस्तै प्रभु कहाँ आएँ। जब म प्रभु कहाँ गएँ त्यतिखेर उहाँको प्रेमले म घायल भएँ। मेरो जीवन पहिलाको जस्तो हुन छोड्यो, म पहिलाको जस्तो जीवनबाट म छुटकारा पाएँ। मैले परमेश्वरलाई हेरेँ। जुन दिन मैले पश्चाताप गरेँ, एउटा सिम्पल प्रार्थना र पश्चाताप गरेँ, मलाई रियलाइजेसन भयो। म रियलाइजेसन भइसके पछाडि मलाई त्यो पापले अघिबाटै कायल गरिराखेको थियो, पापले गर्दाखेरि मलाई कन्भिक्ट गरिराखेको थियो। अनि उक्त दिन मैले डिसिजन गरेँ र प्रार्थना गरेँ र रिपेन्ट गरेँ। अनि रिपेन्ट गरिसके पछाडि म चाहिँ रिटर्न भएँ। प्रिय, रिटर्न हुनु आवश्यकता छ। हामी रिटर्न हुने अनि अगाडि आउने, हामी फर्केर मैले जब प्रभु येशू ख्रीष्टलाई देखेँ, त्यस पछाडि मेरो जीवनमा प्रभु येशू ख्रीष्टले जब रिटर्न भएँ अनि मेरो जीवनमा परमेश्वरले रिजोइस हालिदिनु भयो, होइन?
मैले सबैभन्दा पहिला रिपेन्ट गरेँ। त्यो रिपेन्ट पछाडि म त्यहाँबाट रिटर्न भएँ। अनि त्यस पछाडि प्रभुले मेरो निम्ति एउटा गिफ्ट हालिदिनु राखिराख्नु भएको थियो, त्यो चाहिँ रिजोइस थियो। अनि जुन कुरा चाहिँ प्रभुमा मैले आनन्द पाएँ, त्यो कुरा मेरो जीवनमा मैले महसुस गरेको छु। र तेस्रो कुरा महत्त्वपूर्ण, म धेरै लामो जान चाहन्न। तेस्रो कुरा चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनुको कारण चाहिँ स्वर्गको त्यो राज्यलाई यस पृथ्वीमा उहाँले स्थापित गर्न चाहनुभएको थियो। प्रिय, हामी यस संसारमा एउटा अन्धकारको शक्तिमा, अन्धकारको राज्यभित्र थियौँ र अझ अन्धकारको राज्यभित्र भएको कारणले गर्दाखेरि हामीलाई त्यो ठाउँबाट कसैले आएर उकास्नु पर्ने थियो, त्यो ठाउँबाट आएर कसैले हामीलाई निकालेर ल्याउनु पर्दथ्यो। यदि तपाईँ
सिसिलियमको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू। हालेलुया! Merry Christmas! आज तपाईँहरूलाई म मेरी क्रिसमस भनेर थकाउँछु है। Merry Christmas, Happy Christmas!
गोठालाहरू।
पूर्ण